आदरणीय दर्शकवृन्द, ॐ आदि गुरुवाणी कार्यक्रममा टेलिभिजन अगाडि बसिरहनुभएका आदरणीय दर्शकवृन्दहरूलाई हामी आत्मीय अभिनन्दन गर्छौँ, आत्मीय स्वागत गर्छौँ। यस कार्यक्रममा हामी आध्यात्मिक योगसँग सम्बन्धित, धर्मदर्शनसँग सम्बन्धित, साधनासँग सम्बन्धित परमपूज्य बालयोगी आदित्यज्यूले दिनुभएका महत्त्वपूर्ण गुरुवाणीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। परमपूज्य गुरुदेवको व्यक्तित्व अलौकिक किसिमको छ, जो शरीरले केवल 11 वर्षको हुनुहुन्छ, तर उहाँको क्षमता सामर्थ्य अद्भुत अलौकिक किसिमको छ। जति आध्यात्मिक दर्शन, धर्मदर्शन, साधना विधि, ध्यान ज्ञानका सूक्ष्म सूत्रहरू दिन उहाँ अब्बल हुनुहुन्छ, काव्य क्षमताले पनि उहाँ निकै अग्रस्थानमा हुनुहुन्छ। बेला बेलामा परमपूज्य बालयोगी आदित्यज्यूले हामीलाई विभिन्न काव्यात्मक रसपान पनि गराउने गर्नुहुन्छ। आज हामी परमपूज्य बालयोगी आदित्यज्यूद्वारा रचित केही काव्यात्मक अभिव्यक्तिहरूको चर्चा गर्नेछौँ। प्रस्तुत छ उहाँको अत्यन्तै संवेदनशील, महत्त्वपूर्ण र सारगर्भित यो काव्यात्मक अभिव्यक्ति।
उपस्थितिमा भन्दा अनुपस्थितिमा उत्सव मनाऊ, तारिफमा भन्दा गालीमा ताली बजाऊ, जन्मेपछि मृत्युबाटै मोक्ष मिल्छ, त्यसैले साधनाद्वारा आफूलाई यस मिट्टीमा विलीन गराऊ।
प्रस्तुत अभिव्यक्तिमा परमपूज्य बालयोगी आदित्य हामीलाई हामीभित्रको अपार साधनाको सम्भावनालाई सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। वास्तवमा बत्ती सानो हुन्छ, तर हजारौं, लाखौं, करोडौं र अमूल्य असंख्य गहनाहरू खोज्नलाई त्यो सानो बत्तीले काम गर्छ। वास्तवमा ज्ञान किताबमा हुँदैन, ज्ञान अक्षरमा हुँदैन। अक्षर र किताबभन्दा भित्र ज्ञान त बोधमा हुन्छ। परमपूज्य बालयोगी आदित्यको यो काव्यात्मक प्रस्तुति पनि बोधद्वारा ग्रहण गर्न आवश्यक छ, किनभने हामी भित्रको सम्बोधिद्वारा, भित्रको अन्तःकरणद्वारा यसलाई ग्रहण गर्यौं भने मात्रै यसको रसपान अझ प्रगाढ हुन्छ। उहाँ हामीलाई सम्झाउँदै हुनुहुन्छ, तिमी अगाडि बढ, म साधनामा साथ दिनलाई सँगसँगै छु। उहाँ भन्नुहुन्छ यस गुरुवाणीका माध्यमद्वारा, अनुपस्थितिमा भन्दा उपस्थितिमा होइन, उपस्थितिमा भन्दा अनुपस्थितिमा ताली बजाऊ। अर्थात् यतिखेर यो कोभिडको महामारीको बेला यो काव्य अभिव्यक्ति धेरै नै महत्त्वपूर्ण छ। हामी पहिले पहिले नजिकमा हुन्थ्यौँ, सँगै हुन्थ्यौँ, भोजभतेर पार्टी गर्थ्यौँ। निकटमा हुँदा, सँगसँगै हुँदा मात्रै हामीलाई उत्सव जस्तो लाग्थ्यो। तर अहिले हामीलाई प्रकृतिले टाढा बसेरै आफ्नो जीवनमा आशावादिता, साधना, ध्यान ज्ञानको खोज गर्न उत्प्रेरित गरेको छ। वास्तवमा सबै कुरा एकै ठाउँ भएर मात्रै हामीलाई प्राप्त हुँदैन। हामी भावना जोड्यौँ भने, जसरी अहिले इन्टरनेटले हामीलाई विश्वभरिका हातहरूलाई, आत्माहरूलाई जोडिदिएको छ, त्यसै गरी आध्यात्मिकताले, आत्माको सम्बन्धले हामीलाई नजिक ल्याएर जोडिदिन्छ। त्यसकारण उपस्थितिमा होइन, अनुपस्थितिमा हामी ताली बजाउन सिक्नुपर्छ। अर्थात् उपस्थितिको भन्दा अनुपस्थितिको मर्मलाई बढी रसपान गर्न जान्नुपर्छ। उहाँ भन्नुहुन्छ, साधनाद्वारा नै आफूलाई मिट्टीमा विलीन गराऊ। वास्तवमा मर्नु त छँदैछ एक दिन, मृत्यु त अवश्यम्भावी छ। जन्म र मृत्यु बीचको जुन यात्रा हो, यो नै जीवन हो। तर मृत्युदेखि भयभीत नबनौँ, नडराउँ, मृत्युलाई परैबाट एकदम भयको विषय नबनाऊ। साधनाद्वारा आर्ट अफ डाइङ अर्थात् मृत्युको कला पनि सिकौँ। र जसले साधना गर्छ उसलाई जन्म र मृत्यु खासै उत्सव हुँदैन, उसलाई त परमात्माको साक्षात्कार उत्सव हुन्छ, सेवा र यज्ञको उपक्रम उत्सव हुन्छ। त्यसकारण यो काव्यात्मक अभिव्यक्तिद्वारा परमपूज्य गुरुदेव हामीलाई सम्झाउँदै हुनुहुन्छ कि तालीमा भन्दा गालीमा रमाऊ। वास्तवमा हामी प्रशंसादेखि तुरुन्तै फुर्किन्छौँ। कसैले दुई शब्द तारिफ गरिदिँदा हामी आकाशमा उड्छौँ, तर आध्यात्मिक दृष्टिले, अध्यात्म मनोवैज्ञानिक दृष्टिले वास्तवमा जसले गाली गर्छ अर्थात् जसले निन्दा गर्छ उसले हाम्रा अवगुणहरूलाई कोट्याइदिन्छ। चिकित्सक डाक्टरले पनि के गर्नुहुन्छ?
घाउको प्रशंसा गर्नुहुन्न। ओहो, यो घाउ त धेरै दिन रह्यो भने क्यान्सर हुन सक्छ भन्नुहुन्छ। त्यसैले उहाँ घाउ चिरेर भित्रको पिप पसलाई निकालेर, भित्रको दोषलाई, कुपित भएको दोषलाई निकालेर हामीलाई फेरि आरोग्य दिनुहुन्छ। सन्त कबीर पनि यही भन्नुहुन्छ, निन्दक नियरे रखिए, अर्थात् निन्दा गर्नेहरूलाई नजिक राख, अनि मात्रै तिमीले आफ्नो अनुहारको धुलो, आफूभित्रको अवगुण, आफूभित्रको दुर्गुण, आफ्ना दोषहरूलाई देख्न सक्छौ। परमपूज्य बालज्ञानी आदित्यले आफ्नो काव्यद्वारा हामीलाई यही सम्झाउँदै हुनुहुन्छ। यस्तै एक प्रसङ्गमा उहाँले हामीलाई दिनुभएको अर्को काव्यात्मक प्रस्तुति यस प्रकार छ। आदरणीय दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्य आफ्नो काव्यात्मक अभिव्यक्तिमा विभिन्न विषयहरूमा पोखिनुहुन्छ। कहिलेकाहीँ उहाँ धर्म, अध्यात्म, कहिले घर परिवार, गृहस्थ, कहिले दर्शन, जीवन जगत, वेद, उपनिषद, पुराण, शास्त्र, स्मृति र कहिलेकाहीँ जीवन जगतलाई समेटेर समन्वय गरेर पनि आफ्ना काव्यात्मक अभिव्यक्तिहरू दिनुहुन्छ। एक प्रसङ्गमा उहाँले हामीलाई दिनुभएको उहाँको कविता लयात्मक काव्यात्मक प्रस्तुति यस प्रकार थियो।
म खोज्दै जान्छु तिमी रम्दै जाऊ, म खुसी दिन्छु तिमी हाँस्दै जाऊ। म ध्यानी ज्ञानी हुन्छु तिमी इतिहास रच्दै जाऊ, म साधनामा लीन हुन्छु तिमी सपना बुन्दै जाऊ। म स्रोत साधन जुटाउँछु तिमी सदुपयोग गर्दै जाऊ, म कार्ययोजना बनाउँछु तिमी कार्यान्वयन गर्दै जाऊ। म सत्मार्गमा डोर्याउँछु तिमी गन्तव्यतिर बढ्दै जाऊ, म समाधिमा विलीन हुन्छु तिमी नेतृत्व ग्रहण गर्दै जाऊ। म परलोकमा राज गर्छु तिमी धरतीमा आध्यात्मिक क्रान्तिको दियो जलाउँदै जाऊ।
प्रस्तुत काव्यात्मक अभिव्यक्तिमा परमपूज्य बालयोगी आदित्य एक महान पावर हाउस बन्न चाहनुहुन्छ र हामीलाई चिन्तक, आशावादी, सकारात्मक सोच राख्ने, समाज, घर परिवार, विश्वलाई बदल्न चाहने, आफूलाई बदल्न चाहने जिज्ञासु साधकहरूलाई उहाँ उत्प्रेरित गर्नुहुन्छ र भन्नुहुन्छ, तिमी अघि बढ, तिम्रा लागि चाहिने ऊर्जा, तिम्रा लागि चाहिने उत्प्रेरणा, शक्ति, आशीर्वाद जे जे चाहिन्छ म पछाडिबाट दिँदै जानेछु। वास्तवमा कुनै पनि बिरुवा जब हामी रोप्छौँ, त्यो बिरुवा सानो हुन्जेल त्यसलाई चाहिँ मलजल गर्नुपर्छ, त्यसलाई हुर्काउन मेहनत गर्नुपर्छ, बाख्रा गाईले खाइदिने हो भनेर त्यसलाई बार लगाउनुपर्छ। जब केही वर्ष केही समयपछि त्यो बिरुवा हुर्किन्छ अनि त्यसलाई केही जोगाइरहनु पर्दैन, उसले आफ्नै जराहरूले प्रकृतिबाट, भूमिबाट जल तान्न थाल्छ, आफूलाई पोषित गर्न थाल्छ र उल्टो त्यसले फल दिन थाल्छ। यो कविताबाट हामीलाई यस्तै प्रतीकात्मक सन्देश पूज्य गुरुदेव दिँदै हुनुहुन्छ। अहिले म तिमीलाई शक्ति दिन्छु, जब तिमी अगाडि बढ्छौ फेरि तिमीले प्रकृतिबाट, सद्गुरुहरूबाट, परमात्माबाट, ईश्वरबाट शक्ति आफै प्राप्त गर्नेछौ। उहाँ हामीलाई सम्झाउनुहुन्छ, म ध्यानी बन्छु, तिमी इतिहास रच्ने काम गर। वास्तवमा कुनै पनि परिवर्तनका लागि भौतिक स्वरूपमा, भौतिक आवरणमा मात्रै परिवर्तन आएर हुँदैन, सूक्ष्म जगतमा पनि परिवर्तन हुन आवश्यक छ। जस्तो अहिले तपाईँ हामी सबैलाई अक्सिजन चाहिएको छ, त्यो अक्सिजन देखिँदैन, अति सूक्ष्म छ, तर अत्यन्तै अपरिहार्य छ। त्यसै गरी केही कुराहरू जीवनमा भावनाको कुरा, विचारको कुरा अदृश्य छ तर अपरिहार्य छ। यस्ता कुराहरू हामीलाई प्राप्त हुने स्रोत भइदिने हो भने हामी जीवनमा धेरै अगाडि बढ्न सक्छौँ। हामीलाई अगाडि बढ्न प्रेरित गर्दै परमपूज्य बालयोगी आदित्य हामीलाई सम्झाउनुहुन्छ कि म साधना गर्छु, साधनामा म लीन हुन्छु, तिमी त्यो साधनाको फल ग्रहण गर र दुनियाँलाई साधना सिकाऊ, साधनाको नेतृत्व गरेर अगाडि बढ, कार्ययोजना बनाऊ, त्यो कार्ययोजना सफल पार्ने उत्प्रेरणा म दिन्छु। यसरी हामीलाई उत्प्रेरित गर्नुहुन्छ। वास्तवमा जन्मदाता मातापिताले आफ्ना सन्ततिलाई निरन्तर उत्प्रेरित गर्नुहुन्छ। तिमी अघि बढ, घाँस काटेर भए पनि, धेरै रगत पसिना गरेर भए पनि तिमी अगाडि बढ, म छु भन्ने जुन आशीर्वाद र उत्प्रेरणा दिनुहुन्छ, वास्तवमा युगद्रष्टा सत्पुरुषहरूले मानव मात्रलाई त्यस्तै उत्प्रेरणा दिनुहुन्छ। र तिमी नेतृत्व गर, के को? सद्गुणको, के को? सेवाको, के को? लोक कल्याणको।
के को नेतृत्व? प्रदूषण विकृति निवारणको नेतृत्व गर भनेर हामीलाई उहाँ सम्झाउनुहुन्छ र त्यो नेतृत्वलाई सफलीभूत बनाउने, त्यो नेतृत्वमा ऊर्जा भर्ने, उत्प्रेरणा भर्ने, सङ्कल्प भर्ने काम म गर्छु भनेर हामीलाई सम्झाइरहनु भएको छ। आदरणीय साथीहरू, घडीले हामीलाई के सन्देश दिन्छ? घडी यन्त्र मात्र हो, समय अमूर्त छ। त्यो समयलाई आफ्नो काँटीमा, आफ्नो अङ्कमा बाँधेर हामीलाई देखाइदिने काम गर्छ। घडी आफैमा समय होइन। त्यसै गरी हाम्रो जीवन पनि घडी जस्तो यन्त्र मात्र हो। यो जीवनले समय नबुझ्ने हो भने, अर्थात् समयसँग हाम्रो जीवन एकबद्ध नहुने हो भने हामी समय अनुसार चल्न सक्दैनौँ। परमपूज्य बालज्ञानी गुरुदेव त्यही समयले जस्तो हामीलाई सार्थक समय देखाउन उत्प्रेरित गर्नुहुन्छ र आफूलाई एक कुशल, एक सक्षम, एक सामर्थ्यवान, एक स्वचालित घडी जस्तो बनेर दुनियाँलाई सही समय देखाइदेऊ र बिउजाउदेऊ भन्ने हामीलाई आह्वान गरिरहनु भएको छ। यस प्रकार बेला बेलामा परमपूज्य बालयोगी आदित्य हाम्रो आँखा खोल्ने, हाम्रो पत्थर तुल्य जीवनलाई शालिग्राम बनाइदिने, हामी तिर्खाएका व्यक्तिहरूलाई पानी मात्रै होइन, गङ्गाजल पिलाइदिने र अक्सिजनले तडपिएको हाम्रो मन मस्तिष्कलाई विशुद्ध प्राणवायु दिने काम आफ्ना उपदेश, आफ्ना दिव्यवाणी, आफ्ना महावाणी र आफ्ना अभिव्यक्तिहरूद्वारा दिनुहुन्छ। उहाँको यो महत्त्वपूर्ण अभिव्यक्तिका लागि हामी नमन गर्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हामी घरभित्र सीमित छौँ। एक प्रकारले कर्फ्यू र लकडाउनको अवस्था छ। कसैको मनमा समय कटाउन, कसैलाई समय कटाउन गाह्रो परिरहेको अवस्था छ। यदि तपाईँ यस्ता काव्यात्मक रसपानहरूमा रमाउनुभयो, विभिन्न प्रकारका साहित्यिक रचनाहरूमा डुब्नुभयो भने तपाईँको समय सृजनात्मक हुन्छ। वास्तवमा काव्य रस भनेको सबैभन्दा सरल र सस्तो मनोरञ्जन हो। अर्थात् थोरै लगानीमा अथाह रसपान, अथाह आत्मसन्तुष्टि, अनन्त आत्मतृप्ति प्राप्त हुन्छ। त्यसमाथि युगद्रष्टाहरूले, आध्यात्मिक तपस्वीहरूले, धर्म दर्शन जीवन जगतलाई बुझेका सूक्ष्म द्रष्टाहरूले रचना गरेको काव्यमा धेरै ठूलो शक्ति हुन्छ। त परमपूज्य बालयोगी आदित्यले रचना गर्नुभएको पुस्तक कलियुगको आदित्य ज्योति पथमा यसको विस्तारित रूप छ। यो पुस्तक अध्ययन गर्न म निवेदन गर्छु। एकपटक फेरि रचयिता परमपूज्य बालयोगी आदित्यज्यूलाई नमन गर्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। आगामी एपिसोडमा फेरि हामी महत्त्वपूर्ण सन्देशका साथ उपस्थित हुनेछौँ। सबैजना स्वस्थ रहौँ, सुरक्षित रहौँ। ओम आदि।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। आदि अनादि आदित्याय।
आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।